दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले संसदभित्र गृहमन्त्रीको राजीनामा, विशेष गरी भिजिट भिजा प्रकरणमा मानव बेचबिखनमा संलग्न भएको भनेर गृहमन्त्रीको राजीनामा जसरी महिना दिनभन्दा अधिक समयदेखि लगातार मागिरहेको छ, यो विषयले अहिले उत्कर्षमा पुगेको देखिन्छ संसदभित्र। विशेष गरी सत्तासीन पार्टी नेपाली कङ्ग्रेस र त्यसमा पनि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डिपी अर्यालमाथि Sumere travels tour and travels मार्फत जापानमा लाखौं रुपियाँ खाएर दसौं हजार मान्छे बेचेको आरोप लगाइसके पछाडि अहिले एक अर्काप्रति भनाभनको स्थिति संसदमा देखिन्छ। आज डिपी अर्यालले चोरको संज्ञा दिँदै रामहरि खतिवडालाई घडी चोरको संज्ञा समेत दिए। एक अर्काको बाजाबाज झगडा कचिङ्गल संसदभित्र देख्न सकिन्छ। अब के हुन्छ, डिपी अर्यालमाथि छानबिन प्रक्रिया अगाडि बढ्छ, सरकारले के त्यो हत्कण्डा अपनाउन थालेको हो भन्ने प्रश्न पनि जन्मिएको छ। र सँगसँगै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का उपाध्यक्ष स्वर्णिम वाग्लेले भन्नुभएको छ, डिपी अर्याललाई यदि कमजोरी गरेका छन्, गल्ती गरेका छन् भने डिपी अर्याललाई राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्दैन भनेर भनिरहेका छन्। अब यसले गर्दा नेपालको संसदीय मामिला अब कता जाँदैछ, संसदभित्रको राजनीति कता जाँदैछ, प्रधानमन्त्रीको स्पेन भ्रमण पनि छ र यसका अलावा अन्य विषयवस्तुहरू बजेटका श्रृङ्खलामा पनि अन्य विषयवस्तुहरू पनि ताजै छन् र एमालेभित्र खैला बैला छ। एमालेभित्र प्रमुख त विद्या भण्डारीले अब राजनीतिमा पुनरागमन गर्ने भनिसके पछाडि ओलीको तह र तब्कालाई, ओलीका समर्थकहरूलाई, बा मान्नेहरूलाई, झोले म ओलीको झोले हुँ भन्नेहरूलाई अहिले समस्या परेको छ। अहिले अब एमाले भित्रको आन्तरिक कचिङ्गल र मनमुटाव कहाँ पुग्छ यसै भन्न नसकिने स्थिति बनेको छ। यिनी सरगर्मीका विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ संसदभित्रको त्यो टकराव हेर्नुभयो, झै झगडा कचिङ्गल
यसलाई दुई नम्बरवाला क्वेसन मात्र राखौँ,
डिपी अर्याल र रामहरि खतिवडा बीचमा
यिनीहरू यसलाई दुई नम्बरवाला क्वेसनको मात्रै एन्सर राखौँ। यो रासपा र उसको टाइमरी खतिवडाले टाइम हेरी हेरी केही कुरा गरेको छ, उसले केही कुरा खोजेर लिएर आएर भनेको छ।
कस्तो एन्सर? आहा
डिपीले चोखो हुने ठाउँ हुँदैन, किनभने न्यून भिजिबिलिटीले भिजिट भिसाको पैसा खाएको
आहा
होइन। भिजिट भिसाको स्वीकृत गराउने काम मेन पावरको हो, मेन पावर सञ्चालक डिपी अर्याल हो। यो त कनेक्सन हो नि त। यदि मेन पावरहरूले पैसा खुवाएर लिएर गएको छन् र इलिगल उडाएका छन् भने होइन, अर्को एउटा पनि सामाजिक सञ्जालमा के आएको छ भनेदेखि हामीले जापान पठाउने भिजिट भिसामै हो र अध्यक्ष अहिलेका केस खनाल छन् एकजना, र हाम्रो अध्यक्ष चाहिँ अहिले सञ्चालक चाहिँ हाम्रो खनालजी हुनुहुन्छ र अध्यक्ष त हाम्रो डिपीजी नै हुनुहुन्छ भनेर त्यो भनेको संवादै बाहिर छ।
आहा आहा आहा
यदि त्यो सुमेरीले, सुमेरु कि सुमेरी होइन, सुमेरीले मान्छे पठाएको छ, भिजिट भिसामै पठाएको छ भने न्यून भिजिबिलिटीले त्यहाँ कतिमा पठाएको त छानबिन गर्नै पर्ने, डिपीले भने भइहाल्छ नि।
सुमेरे
यदि घुर नदिकन त हामीले मान्छे उडाउनै पाएको छैन, मन्त्रीले खाएको छैन भन्न पाइन्छ भनेर सिधै बोले हुन्छ नि त डिपीले।
आहा
टाइमरी खतिवडालाई किन गाली गरिरहनु पर्यो?
आहा जस्तो अब रासोपा सङ्कटमा पर्यो हेर्नुहोस् है।
सुन्नुहोस् न, ल भन्नु न,
अब रवि लामिछानेको कदम के हुन्छ, यसभित्रबाट के चाहिँ फरमान जारी हुन्छ, के आदेश जारी हुन्छ भन्ने पनि छ, निर्देशन हुन्छ भन्ने पनि छ।
भन्नु या सुन्नु या, यतिखेर त तपाईँले र मैले लौरो बोकेर त बानेश्वरभित्र छिर्नु पर्ने, यी जम्मै चोरै चोरहरू चोरले चोरलाई चाहिँ आरोप लगाइरहेका छन्, अर्को चोरलाई तैँले चोरी भन्छ होइन, त्यस्तै छ।
एउटा चोरले अर्को चोरले,
अब नयाँ
रामहरि खतिवडालाई त चोर नै भने आज र डिपी अर्यालले।
होइन, उसले अब अर्काले हराएको चिज भेटाएको न हो होइन, टाइमरी खतिवडाले होइन।
आहा आहा
एउटा कुरो हराउलाई राखेका ठाउँ उसलाई थाहा थियो, बोकेका ठाउँ रामहरिलाई थाहा थिएन होइन, त्यति त हो होइन।
आहा आहा त्यति हो। आहा
बोकिया चाहिँ कहाँबाट भन्ने कुरो रामहरिलाई थाहा थिएन उसको जवाब अनुसार, राखेका ठाउँ चाहिँ होइन रोलेक्सवालालाई थाहा थियो।
आहा
त्यसकारण मैले रामहरि खतिवडा भन्दिनँ, टाइमरी खतिवडा भन्छु होइन। टाइमरी खतिवडाले आज जे प्रश्न उठाएको छ त्यो उठाउँदै गरेका प्रश्नलाई हामीले गलत भन्नु हुँदैन, किनभने रासोपाले न्यून भिजिबिलिटीलाई दिनको 50 लाख खाएकोमा आवाज उठाएको छ, त्यसलाई स्वागत गर्ने मान्छेले रासोपाभित्र पनि त्यस्तो छ भनेदेखि त्यो अर्काले उठायो भन्दाखेरि नाइ भन्न चाहिँ मैले सक्दैन, मैले चाहिँ सक्दैन नि त। किनभने यदि यो रामहरि खतिवडाले उठाएको कुरामा कहीँ कतै सत्यता छ भने डिपी अर्यालले खुलेर भने हुन्छ सदनभित्र, म म्यान पावर व्यवसायी हुँ, मैले भिजिट भिसामा जापानमा लिएर गएर मान्छे काम लगाएको छु, जापान गएर अप्ठ्यारोमा परेकाहरू मध्ये मैले पठाएकाहरूलाई अप्ठ्यारोमा नपरेर कमाएका रहेछन् भनेदेखि सेटिङ गराउन सकेको रहेछु भने त्यो जनतासँग मैले मिलेर गरेँ। कसैले त्यहाँ दुःख पाएको छ भनेदेखि म अगाडि भोग्न तयार छु। एउटा दोस्रो शब्द सँगै जोड्नु पर्यो, त्यहाँ पठाउँदा पनि मैले पैसा नखुवाई पठाएको होइन, त्यो पैसा कहाँ गयो गृहमन्त्रीज्यू भन्नु पर्यो नि त टिपीले।
अब स्वर्णिम वाग्लेले भन्नुभयो डिपी अर्यालले यदि गल्ती गरेका रहेछन् भने डिपी अर्यालको दोषको भारी रासोपाले बोक्दैन भनेर भन्नु।
अब यहाँ दुईटा कुरा छ,
के कुरा छ यो भित्र?
एउटा डिपी अर्याल र स्वर्णिम वाग्ले भनेका यी रासोपाभित्रका आन्तरिक प्रतिस्पर्धी हुन्, होइन हुन् नि त, यी आन्तरिक प्रतिस्पर्धीको रूपमा छन् यिनीहरू।
को संसदीय दलको नेता बन्ने भन्ने पनि हुन्छ यो भित्र चाहिँ।
छ होइन, अहिले कार्यवाहक सभापति मात्रै, संसदीय दलको नेता त रासोपा त संसदीय दलको नेतालाई लिएर गएर जागिरहेछन् अहिले, जेलमा हालेको छ त, जेलभित्र छ त संसदीय दलको नेता, कसलाई दिएको छ संसदीय दलको नेता?
अब अहिले डिपी अर्याल संसदीय दलको नेता छन् हो।
होइन, रवि आफैसँग छ त्यो पार्टीको सभापति
होइन, सांसद पद निलम्बन भइसके पछाडि त्यो पनि स्वतः गयो नि।
गयो, तर अर्को नियुक्ति गरे आएन नि त, होइन होइन।
तर भूमिका उसलाई डिपीलाई दिएको छ।
अब सुन्नुहोस् अर्को, अब सुन्नुहोस्, डिपीलाई त पार्टीको सब कार्यवाहक सभापति नै भने पछाडि दल लिइसके पछाडि दलले त जसलाई नि राख्नु पाइहाल्यो नि भूमिका, त्यो छ। अब स्वर्णिम वाग्लेले त्यो होइन के छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेको छ भने जस्तै होइन, उसले अहिले आफू मान्छे हुँदाखेरि यतिखेर अर्कामाथि प्रश्न उठाउँदाखेरि आफ्नो मान्छेमाथि प्रश्न उठे पछाडि बोल्ने शब्द त्यही हो, उसले जवाफ दिनलाई अर्को शब्द म भए पनि त्यही हो।
हाँस्नु परेको छ।
हाम्रो मान्छे खराब रहेछ भने हाम्रो पनि कारवाही गर। ओए रविले भने जस्तो पहिला मैलाई जेल लिएर हिँड न, ल ठिक छ तैँले भनिस् हामीले तँ नै त्यसो भन्छस् भने तैँले भने हामीले मान्यौँ नि त, के भयो त भनेर लए होइन। पहिला जेल जान म तयार, मैबाट सुरु गरौँ न भने त्यो गरे सुरु होइन, उहीबाट गरे त हो नि सुरु भने पछाडि अब यो भन्नै पर्छ, सोडियमले त्यो भन्नै पर्छ।
एउटा प्रमुख कुरा है प्रकाश, जस्तो
किनभने हामी यदि भिजिट भिसामा म्यान पावर व्यवसाय भएको, भिजिट भिसामा करप्सन भएको, करप्सन गर्दाखेरि घुस दिने मान्छे मध्येमा डिपी अर्याल पर्छ भनेदेखि सोडियमले भनेको कुरो हामी बोक्दैनौँ, त्यो रासोपाले भन्नै पर्छ। किनभने रासोपा शेरचन्द्र ओलीको विकल्पमा जनताले चाहेको एउटा पार्टीको रूपमा अहिले वैकल्पिक रूपमा होइन, किनभने दलभित्र विकल्प मान्छेले भेटेन, दलैको विकल्पका रूपमा यतिखेरको अवस्थामा रासोपा हो। त्यसकारण डिपी सम्मेलन भने डिपीलाई बाँकी राख्नु पर्दैन। सोडियमले भनेको कुरो सही छ। यद्यपि सोडियम मलाई डिपी भन्दा सोडियम मनपर्ने मान्छे होइन,
स्वर्णिमको चाहिँ स्वार्थ त्यहाँभित्र पनि अनेक हुन सक्छ।
होइन, उसको जेसुकै होस्, मलाई डिपी भन्दा सोडियम मनपर्ने मान्छे होइन, तर सोडियमले आज बोलेको कुरो डिपीमाथि राखेका प्रश्न जायज छ
त्यो जस्तो डिपीले जस्तो स्वर्णिम डिपीमाथि अर्को के पनि आरोप छ भने जस्तो उनी श्रम मन्त्री भएको बेला 40 वटा भन्दा धेरै म्यान पावरहरूलाई लाइसेन्स वितरण गरेको भन्ने आरोप पनि लगाएका छन्।
एकदम। त्यो सुमनाले यिनीहरूले राम्रो काम गर्न खोजेका पनि छन् र अरू पार्टीलाई हो भनेदेखि हामीले बाँकी नराख्ने गरी गरेका कामहरू पनि छन्। त्यो काम के हो भनेदेखि सुमनाले कुनै पनि कूटनैतिक नियोगका नियोगहरूमा बस्दै गर्दा देशभित्र उनीहरूको आफ्नो करिकुलम अर्थात् उनीहरूको आफ्नो देशको सिलेबस अन्तर्गत, उनीहरूको विषयवस्तु अन्तर्गत विद्यालय सञ्चालन गर्न पाइन्छ। त्यहाँका कूटनीतिक नियोगबाट आएर बसेका कर्मचारीहरूलाई का सन्तानहरूलाई पढाउनलाई एउटा विद्यालय खोल्न पाइन्छ। हो, एउटा विद्यालय या ब्रिटिस विद्यालय पनि खोल्न पाइयो, अमेरिकन पनि पाइयो, जर्मन खोल्न नि पाइयो, चाइनिज खोल्न नि पाइयो, इन्डियन खोल्न नि पाइयो।
हो, अमेरिकन खोल्न पायो, जर्मन खोल्न पायो।
Is multiple सुमनाले गरेको छ, यो गलत हो। जति नि खोल्न थाले पछाडि उनीहरूको कोर्सको करिकुलम उसै त हाम्रो कोर्सै अङ्ग्रेजी राखेर आइएल्स गराएर छोराछोरी जति जमाई लिएर गएर नातिलाई चक्लेट खाउनु नपर्ने हामीलाई बनाइसके होइन।
अह अह
भने पछाडि उनीहरूकै कोर्स यहाँ पढाइ हुन थाल्यो भने के हुन्छ? त्यो इजाजत दिएकी छन्, त्यो गलत हो। रवि स्वयंले फास्ट ट्र्याकबाट त्यो राष्ट्रिय परिचय पत्र ओलीको त के सल्लाहमा अगाडि बढाएकै हो, त्यो गलत
थियो।
थियो नि, गरेकै हो।
अह
26 दिन क्रसर बन्द गरेर 27औं दिन सुधार बिना खोलेकै हो। सुधारसहित खोलेको भए रविले गरेका काम आच्छा, जताततै खोले पछाडि गगनले गरे भए बाँकी राख्थेँ मैले, के भन्ने होला, कति खाइसक्यो गगन भनेर भन्थेँ कि भन्दिनँ।
अह अह
अनि त्यो दिन गगन चाहिँ तेरो दुश्मन हो भनेको दिन रविलाई चाहिँ मैले भन्ने के
जस्तो अब रविको निर्णय के हो, यो त तमाम कुराहरू भए, विगतका कुराहरू भए। जस्तो डिपीका विषयलाई लिएर सत्ता पक्षले त एउटा च्याखे त थाप्यो नि त होइन, तिमीहरू यसरी सदनमा उफ्रिरहन्छौ भने तिमीहरूलाई पनि हामी छोड्नेवाला छैनौँ है, तिमीहरूका पनि कमी कमजोरी हामीलाई थाहा छ भनेर च्याखे थापेको, यो अरू केही होइन,
थाहा थियो। एउटा कुरो के छ भने
गृहमन्त्री बचाउन थापेको च्याखे हो।
त्यो रासोपा राजनीतिमा आएर बदमासी गर्यो होला भन्ने कुराहरूमा सायद यिनीहरूका बदमासी उही घरभन्दा अग्ला भएको हुनाले हामीले देख्यौँ होइन। अनि कोठाभित्रको गल्ती रासोपाको भएको हुनाले हाम्रा नजरले भेट्या छैन होला होइन, त्यसकारणले हामीले रासोपा राम्रो भन्दैछौँ। तर एउटा कुरो के छ भने राजनीतिमा आउनुभन्दा अगाडि यी अहिले रासोपामा भएका पात्रहरू कहीँ न कतै काहीँ न कहीँ केही न केही गरेर बसेका थिए। विशुद्ध अहिले जन्मेर नयाँ भएर आएका होइनन् र यिनीहरूले काम गर्दै जाँदाखेरि यी सबै मान्छेहरू उग्र महत्त्वाकांक्षा भएका मान्छेहरू हुन्, यसमा दुई मत छैन होइन।
होइनन्।
जनताले यिनीहरूलाई ठाउँमा पनि पुर्याइदिए, यिनीहरूसँग महत्त्वाकांक्षा बढी छ भन्ने कुराको स्वयं रवि लामिछाने नै हो उदाहरण होइन। उग्र महत्त्वाकांक्षा भएको मान्छे नि, उग्र महत्त्वाकांक्षी मान्छेले होइन 99% बदमासी गर्छ। यो फिलोसोफी बनाएर राख्दै हुन्छ। उग्र महत्त्वाकांक्षा भएको मान्छेलाई छिटो उपलब्धि चाहिन्छ। छिटो उपलब्धि खोज्नु भनेको होइन धान त हाइब्रिड चाहिन्छ होइन, मकै त हाइब्रिड चाहिन्छ चाँडो पाक्नलाई, होइन भने सिजनको हो भने त डेटमा छर्नुपर्छ, सिजनमा पाक्छ। यो
हाइब्रिड चाहिँ अर्को वर्ष काम लाग्दैन।
कहाँ काम लाग्छ त? हाइब्रिड भयो भने त अहिले वर्षभरि आँप पनि फल्छ होइन, हाइब्रिड भयो भने वर्षभरि काँक्रा नि फल्छन्। हाम्रो गाउँको तिजमा चौथीका दिन चौथी हानेर चोरेर खाने काँक्रो चैता फल्छ र होइन।
फल्दैन।
त्यसकारण उग्र महत्त्वाकांक्षी मान्छे हाइब्रिड हुन्छ। हाइब्रिडमा नेचुरालिटी पाइँदैन। यसको स्वयं उदाहरण मैले भनिहालेँ आइतबारे रवि लामिछाने जनताले दिया म्यान्डेट, हल्ला गर है, यिनलाई खबरदार गर, केटा 20 जना भएर गएछौ, अब यही 20 जना बिउले कम्तीमा एक पुस्ता त बिउलाई राखेको भए हुन्थ्यो नि
अब यी कुराहरू त सबै कुरा थाहा भएका कुराहरू भए होइन।
होइन।
राजनीतिक वृत्तमा सुन्नु, राजनीतिक वृत्त बुझ्नेले यी कुरा बुझेका कुरा भए।
भने फत्तै गएको होइन हो
अबको कदम रासोपाको के हुन सक्छ? जस्तो रवि लामिछानेको आदेश र निर्देशन बिना रासोपा चल्दैन। अहिलेको संसदमा गरेको गतिविधि पनि, गृहमन्त्रीका विरुद्धमा गरेको गतिविधि पनि रविबाटै निर्देशित छ होइन। त्यो चाहे जेलभित्र रवि किन नहोस् होइन, यो यसलाई त ढाक्नु छोप्नु पर्ने कहीँ देखिँदैन, स्पष्ट देखिन्छ।
छ। होस्, त्यो त एकदम एकदम पर्दैन पर्दैन पर्दैन। त्यो
अब के हुनसक्छ? रासोपाले एग्रिमेन्ट गर्न सक्छ, सम्झौता गर्न सक्छ सरकारसँग? आखिर सरकारले भने त डिबीको कमजोरी देखाइदिएर तैँले सम्झौता गर्न आइज, होइन भने तेरो पनि खैरियत छैन भने त हो।
राष्ट्रपाले सम्झौता गर्यो, त्यो त यदि रासोपाले या सम्झौता गर्यो भनेदेखि त अहिलेसम्म जतिले सिग्नेचर गरेका छन् नि जम्मै नक्कली भनेर सही गर्ने भन्ने मान्छेले भन्छ, मैले त नक्कली सही गरिदिया भन्छ। फेरि भोलि बिहानदेखि मैले सही गरिदिया हो तर मैले नक्कली गरिदिया भनेर भन्छ मान्छेले। त्यो दिन आउँछ रासोपालाई। रासोपा जति पछिल्लो दल छ, जति व्यथितिका विरुद्ध गरेर यही दलको यही सिस्टमभित्र छिरेको छ, त्यसलाई पुरानो सिस्टमले गरेको गल्ती होइन उसलाई चाहिँ दोहोऱ्याउन छुट छैन है।
जस्तो अब रविले डिपी बचाउन ल तिमीहरूले एउटा सम्झौता गराउ सरकारसँग भन्न सक्छ जेलबाट?
त्यो भनियो भनेदेखि त रासोपा त अनि रास्वापा भइहाल्छ नि। मैले
तपाईँको इमेजिन के छ? एउटा उखान छ क्या गाउँमा, के अरे आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी भन्ने छ क्या।
बेला त्यो त गर्छन्, गर्छ,
जस्तो रवि आफै जेलमा परिसके पछाडि डिपीमाथि लागेको मुद्दा
त्यो होइन। एउटा कुरो रविले डिपीलाई डिपी संलग्न छन् भने होइन, सँगै भात खान उहीँ, तर त्यहीँ राख्न पाइँदैन, चारखाला आउनै पर्छ होइन। दुवै चारखाला आएर सँगै बस्ने व्यवस्था मिलाए भिन्नै कुरो, नत्र पर्दैन होइन, एकै ठाउँ परिँदैन। यो काठमाडौँको केन्द्रीय सिआइबीले सम्भाउला होइन, यही अन्तर्गत जेल जाला, यतै चल्ला, विशेषमा चल्ला, उसमा चल्ला होइन। अब उसको कोअपरेटिभ भएको हुनाले रूपन्देहीतिर पुगेको छ, त्यो ठेगान छैन। तर अब यो प्रश्नमा डिपीको क्लियरेन्स डिपीले आफूले बोकेर आउनुपर्छ। उठ्यो नि प्रश्न, भोलि नारा लाएर सदन बहिष्कार गर्नलाई डिपीले मेरो पालामा को को छन् आऊ भनेर ठटाएर आउनुपर्छ। अनि तैँले चोर, तँ चाहिँ चोर, तैँले चोर नहुने मैले नहुने भन्ने हो भनेदेखि हामीलाई दुइटै चोर चाहिँदैन नि,
त्यो घडी चोर्नु चाहिँदैन।
गडी चोरी चाहिँदैन हामीलाई, पैसा चोरी चाहिँदैन हामीलाई। हामी चोरको पक्षमा आएको हो र चोरलाई खबरदार गर भनेर पो आएको त। चोरलाई खबरदार गरन्जेलसम्म पो थाप्ला बोक्ने हो त हामी रासोपालाई।
भने यो समय स्वर्णिम वाग्लेको भन्ने जस्तो स्थिति आउने भयो त्यसो भए।
त्यस्तो पऱ्यो भनेदेखि आएछ भनेदेखि सोडियमवालाको आयो भनेदेखि त्यसले रासोपा चम्किने भयो भनेदेखि काङ्ग्रेस शुद्ध तानेर ल्याउँछ होइन। रासोपा दम्किने भयो भनेदेखि अब भएको आधी फुटाएर लिएर गएर काङ्ग्रेसमा जाइदिन सक्छ। त्यो के भर नभएको मान्छे हो त्यो होइन, त्यो भर भएको मान्छे होइन नि। त्यो विदेश गएर यो देश छोडेर विदेश गएर स्वानी चर्चरी अजगमा राखेर अनि नेपाल आएको, उता 11औं तहबाट के 10औं तहबाट 11औं तह जान पाएन, यहाँ 18औं तह र 19औं तह खान पाइन्छ भनेर आएन हो होइन। अब भेजो के भनेदेखि विदेशमा गएर त्यसले के कुन चाहिँ अर्थतन्त्रमा केमा पिएचडी गरे हो होइन, त्यो गरे पिएचडी हामीलाई काम लाग्ने छैन सोधिएको।
भनेपछि अब रासोपाले सम्झौता गर्यो भने बुझ्नुपर्छ कि रासोपा पनि ब्याक भयो, अरू पार्टीहरू जस्तै रासोपा रहेछ भन्ने बुझ्नु पर्यो। त्यसो भए
त्यस्तो भइसके पछाडि अनि फेरि कुन दिन उहाँ मौलाकालिकामा गएर म दर्शन गरेर राजा फर्किँदा दिन व्यापक भिड लाग्छ एयरपोर्ट गौचरणा, त्यही हुन्छ। अनि
त्यहाँभन्दा केही फरक हुँदैन।
अर्को के हुन्छ, जनताले के गर्नु त
जस्तो अहिलेको स्ट्यान्ड के हुनुपर्छ, जस्तो डिपीको पद गए जाओस्, गृहमन्त्रीको राजीनामा चाहिँ गराउनै पर्छ, छानबिन समिति बन्नै पर्छ।
पर्छ हो। रासोपाले डिपीको के छ त्यो छानबिन एकतिर राखेर it's my भनेर बेटमा राख्नु पर्यो त। तास खेल्दाखेरि त बोट राख्नु भन्छन्, राख्नु पर्यो नि बोट, डिपी बोट अगाडि पछार्नु पर्दैन, खाना झरल भनेर भन्नेले झार्नु पर्दैन पैसा,
होइन भने जनताको विश्वासमाथि कुठाराघात हुन्छ।
त्यो विश्वासमा त कुराघात भइहाल्छ नि त्यो।
भनेको नैतिकताको कसीमा यति बेला रासोपा नै उभियो होइन, काङ्ग्रेस एमालेसँग त नैतिकतै छैन।
एकदम होइन, उनीहरू त त्यो बेचिसकेपछि नै बल्ल काङ्ग्रेस भएका हुन् नि। नैतिकतालाई त्याग्न सके पछाडि मात्रै, जसरी देवत्व प्राप्त गर्नका निम्ति काम क्रोध लोभ मोह चारवटा त्यागे पछाडि मात्रै एउटा मान्छे ऋषिमुनि सेज बन्न सक्छ। जङ्गल गएर बसेर काम क्रोध लोभ मोहबाट त्याग गरेर परब्रह्ममा चित्त बुझाइसके पछाडि लिएर गएर राखिसके पछाडि मात्रै त्यसले देवत्व प्राप्त गर्ने हो होइन। त्यसै गरी राजनीति गर्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेहरूलाई नैतिकता, इज्जत होइन, अनि त्यस पछाडि गएर यो विचार विमर्श भनेको कुरा सर्लक्क त्यागेर निर्लज्ज भइसके पछाडि मात्रै त्यो पार्टीको सदस्यता पाइने त हो नि।
अब के गर्नुपर्छ त रासोपाले ठ्याक्कै त्यसो भए?
रासोपाले डिपीलाई अगाडि तेर्सो पारेर राखेर यो छानबिन गर्दै गएर पहिला त्यो खानीलाई निकाल भन्नु पर्यो। होइन डिपीले पैसा खुवाएर निकालेको छ भने त्यो त एउटा त्यही हो नि त पैसा दिने। भिजिट भिसामा दिनको 50 लाख उठ्दाखेरि अब सुमेरुले कस्तो, सुमेरुले भिजिट भिसामै मान्छे उडाएको छ भने उसले चाहिँ पैसा जम्मा गरे होइन दिनको 50 लाख जम्मा गर्नलाई, त्यसका खोल्सा चाहिँ पानी झरेको छैन होइन, उसको चाहिँ घरको बलेसीको पानी चाहिँ त्यो ढलमा जाँदैन, पल्ला घरको ढलमा जान्छ पानी भने मेरो घरको पलेसीको पानी चाहिँ त्यो ढलमा छिर्दैन भने।
2-4 लाख दिन त ऊ पनि हो। के भन्न सक्नु पर्यो? आज अब काङ्ग्रेसको प्रमुख सचेतक श्याम घिमिरेले के भन्नुभयो भने डिपी अर्यालले लगाएको आरोप प्रत्यारोप चाहिँ अराजनीतिक छ, उनले चोर भनेका छन्, दुनियाँ भनेका छन् रामहरि खतिवडामाथि। यो अराजनीतिक भाषा चाहिँ अब यो रेकर्डबाट, संसदको रेकर्डबाट हटाइनुपर्छ र सँगसँगै यो रासोपा यस्तै प्रकारले बोल्छ भने मार्शल लगाएर बाहिर निकाल्नुपर्छ भनेर संसदलाई सवाल उठाएको।
अनि त्यो त जहिले जे पनि बोल्छ, त्यो बोली उठ्या नभएको हो, दारू नखाइकन ननिदाउने मेरो दाजु हो त्यो होइन, दाजु हो, दारू नखाइकन निद्रा लाग्दैन।
रौसी नखाइकन निदाउनु पर्दैन।
रक्सीले बेला बेला मान्छेलाई के बोल्ने भन्ने कुराले होस हुँदैन। त्यो होस नभएको मान्छेलाई फेरि अब काङ्ग्रेसमा नैतिकता सिद्धिया तेरेछ सचेतकै बनाइदिएछन् क्या।
नैतिकता भएको मान्छे टिक्दैन, प्रमुख सचेतक बनाइदिया रहेछ, त्यो होस हुँदैन।
त्यो पनि प्रमुख सचेतक।
त्यो हिजो बेलुका खाएको रक्सीको करामत हो होइन, शनिबार महाने केटाले। अहिले न्यून भिजिबिलिटीले पनि त्यो दिन त्यो भिजिबिलिटी कम छ भन्थ्यो नि, अब त्यो पोहोरको साल त्यो हाम्रो के मौसम विभागले,
मौसम विभाग, मौसम पूर्वानुमान विभाग, मौसम पूर्वानुमान।
पूर्वानुमान विभागले हाँडी घौटे पानी पर्छ, सबै सजग रहनु होला, 4 दिन सकेसम्म काहीँ कतै नजानु होला भनेर निर्देशन जारी गरेको थियो। अब रमेश लेखक जस्तो होइन आज्ञाकारी मान्छे, देख्दै भला आदमी, अब त्यो मरोले अब मौसम विभागले भनेको छ, सरकारमा बसेर आफैले नमान्ने कुरो भएन, मैले चाहिँ मान्नुपर्छ। बुढी अब 2 दिनलाई बिदा छ, घरै बसे पछाडि सितन म ल्याउँछु, त्यो खोल है, उपहार आएको भनेर उपहार खाइदियो उसले सितना मिसाएर। अब भोलिपल्ट बिहान बाढी आयो, हेलिकप्टर लिएर जानुपर्ने, आँखा तिरमिरी छ, भिजिबिलिटी कम भयो, त्यही भएर न्यून भिजिबिलिटी भनेको कारण त्यो अब ह्याङ भएछ,
ह्याङ भएको छ,
यसो अलिकति हो कि हो कि जस्तो लागेर यसो टाउको हल्लाएर यसो गिरिक हेर्नुपर्ने अवस्था भएछ, अनि अवस्था छ होइन।
रिङ्गटा लाएको छ, कागती पानी खानुपर्ने अवस्था छ।
अनि त्यो भएको हुनाले उसको भिजिबिलिटी नपुग्यो त्यहाँ होइन, न्यून भिजिबिलिटी भएको कारण त्यही। स्याङ घिमिरे उही हो, पारा पारा उही हो, सधैँ भेट्दा कस्तो मजा होइन। अब पया छँदैछ, मिठो खानु परेको छ, मिठो रक्सी हुन्छ अहिले होइन, रक्सीसँग खाए पछाडि मात्रै जे पनि मिठो लाग्ने नि होइन, नत्र पहिला फलफल मासु खोज्थ्यो मान्छेले, रक्सीसँग खान थाले पछाडि लेग पिस चाहियो, टाउको बोइल चाहियो, जिब्रो चाहियो,
कसै नभेटे खुर्सानी पनि मिठो हुन्छ र
खोर्सानी पनि मिठो भयो, नभए प्याज टोक्नु पर्यो, लसुन टोक्नु पर्यो, चिरिप्प पारेर चिरिप्प बनाउनु पर्यो नि त।
लसुन टोक्नु पर्यो।
हो, त्यो चिरिप्प पार्ने भए पछाडि बेला बेला दिमाग सड्किन्छ, सड्किया दिमागका कुरा नगरौँ। यद्यपि टाइमरी खतिवडालाई सदनभित्र त्यो ठाडो आरोप लाउनु के कारवाही हुनुपर्छ, त्यो लगाइरहनु पाइँदैन। यस्तो छ नि, त्यो छोड्ने आउने हामीसँग आएर भन्ने नि होइन, सडकमा बोल्ने मान्छे त छौँ नि त हामी जस्ता मान्छे, हामीलाई देऊ न त्यो जिम्मा, कम्तीमा जिम्मेवारी ठाउँमा त जथाभावी नबोल न। हामी जिम्मेवारी बिनाका मान्छे बोल्दैछौँ त, हामीलाई हाम्रो काम छैन हामी बोल्छौँ होइन, गर्नुपर्ने छैन हामी जे पनि भनिदिन्छौँ होइन। यस्ता कुराहरू उठ्न सक्लान् भने पछाडि होस गरेर काम गर, होस गरेर काम गर्ने ठाउँमा गएर जे पाए त्यही बोलेर भयो भने अनि हामीलाई मसला हुँदैन, अनि म चढ्दैनौँ हामीले।
रामहरि खतिवडाले त आरोप लगाए, के भने मानव बेचबिखन चाहिँ भिजिट भिजामा तपाईँहरूले गर्ने, त्यही पैसा चाहिँ पार्टीमा फन्डेड गरेर चाहिँ मन्त्री बन्ने, चाहिँ ठुलो ठुलो पद लिने,
एकदम स्पष्ट स्पष्ट डिपी अर्याल समानुपातिक हुन् होइन, टिके होइन, टिके त न, अब समानुपातिकमा प्रक्रिया थियो, राखेर पठाएको हो, पार्टीले ल्याउँछ ल्याउँदैन थाहा थिएन होइन।
टिके सांसद हुनुहुने।
काङ्ग्रेसले भने जस्तो 28 लाख काङ्ग्रेसको त भोट छ, अनवरत भोट छ, त्यसमा 30 देखि 40 जना काङ्ग्रेसले समानुपातिक ल्याउँछ भने ग्यारेन्टी हुन्छ, उसलाई बेच्न पो नम्बर 15 मा पर्नलाई सजिलो छ त। तर त्यो एक सिटै नभएको पहिलोपटक जाने मान्छेलाई म भोट कति आउँछ नि थाहा छैन, त्यो पद किन्छ मान्छेले, कस्तो कुरो गरे होइन।
किन्दैन किन्दैन।
भिजिट भिसामै पठाउनलाई पनि भिजिट भिसा लाइन ठाउँ भेटाए पछाडि मात्रै अनि उता लिएर गएर व्यवस्थापन गर्नेले मान्छेको खोज्ने हो त।
तर एउटा स्मरण चाहिँ के गराउँछु भने जति बेला चाहिँ प्रचण्डले काङ्ग्रेसलाई किक हाने नि सरकारबाट, काङ्ग्रेसलाई किक हान्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताको कार्यक्रम चाहिँ यो पल्टन बोर्डको सभा हलमा थियो, भृकुटी मण्डपमा।
अनि सुन्नुहोस् है,
त्यहाँ अकस्मात खबर आयो अब सरकार ढल्यो भन्ने, अथवा काङ्ग्रेसलाई प्रचण्डले गलत त्यायो भन्ने, किक हाने भन्ने। त्यस पछाडि अर्को खबर के आयो भने ल पहिलो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री हुने व्यक्ति डिपी अर्याल भनेर आयो। रवि लामिछानेकै कुन मन्त्री बन्ने भन्ने टुङ्गो थिएन, डिपी अर्याल श्रम मन्त्री बनिसके।
एकदम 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 त्यो एउटा कुरो सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, के भनेदेखि रासोपा भन्ने पार्टीलाई, रासोपा सुन्नुहोस् न, मलाई काहीँ केही मतलब छैन, म रासोपाको प्रोटेक्ट गर्ने मान्छे हो, किनभने मलाई शेरचन्द्र ओलीसँग जाँच्ने बित्तिकै मलाई रासोपा राम्रो लाग्ने हो, शुभचिन्तक हो।
अनि के छ तिम्रो डिपीको खासमा के हो यो राष्ट्रपाभित्रको? म आफैले बाइक लिएको थिएँ, तपाईँ मन्त्री बन्ने हुँदो रहेछ मान्यज्यू भनेर। शुभचिन्तक हो तपाईँ राष्ट्रपा।
तर म प्रश्न भन्छु, गत वर्ष 20 गते लिएर गएको राजीनामा बलीमा चैतमा लेखेको राजीनामा थियो नि त, फागुना जारी खाएको चैतमा राजीनामा लेखे होइन। रवि लामिछानेले हामीले राजीनामा लेखेर गोजीमा राखेछौँ, काम गर्न दिन्जेल काम गर्छौँ, नदिए पछाडि हाल्छौँ भन्यो हो। भने पछाडि त्यो गोजीमा राख्या चैता लेख्या राजीनामा चैत वैशाख जेठ असार 20 गते कस्तो चाहिँ भयो होला त्यो बलीमा हालेर राजीनामा। नहेर्दा त हाम्रो होइन हेर्न नआउने हुन्छ, बलीमा बोकेर हिँड्दा
पसिनाले भिजेर यताको शब्द उता छापियो नि,
उता झापिने हुन्छ। त्यो राजीनामा कस्तो भयो होला? त्यो राजीनामा बोकेर यिनीहरू 20 गते गए।
कार्बन पेपर जस्तो भयो त्यो त, कार्बन पेपर छाप्यो,
सुन्नुहोस्, 20 गते गए यिनीहरू राजीनामा बोकेर कहाँ? बालुवाटारमा।
बालुवाटार गए।
को थियो? नानीबाबु दाहाल थियो स्वीकृत गर्नुपर्ने। नानीबाबु दाहालले पख केटा हो, पख 2-4 दिन कुरो, अनि त्यस पछाडि मात्रै भने पछाडि त्यो राजीनामा फर्केर बगलीको बगली लिएर फर्केर आएका यिनीहरू चारैजना, सुमना, डिपी, रवि अनि अर्को को थियो भनेदेखि मन्त्री भएको विराज
हो हो, यी तिन चाहिँ विराट भक्त खेलकुद मन्त्री।
भट्ट, खेलकुद मन्त्री विराज भट्ट, यिनीहरू फर्केर आए। र मलाई त्यो के थाहा छ भनेदेखि त्यो बेला 10 देखि 11 अरब रुपियाँ पैसा कमाइ हुने बेला हो। 11 अरब हो क्या कमाइ हुने? सरकारमा जो छ त्यसले कमाउने 11 अरब। त्यो दिन अहिले पनि आउँदैछ, 13 अरब कमाइको दिन आउँदैछ, अहिले सुरु भइसकेको छ, त्यो 13 अरब जम्मा हुँदैछ।
त्यही दिन चाहिँ नआउने भयो भनेर, त्यही दिन नआउने भयो भनेर एकचोटि रामकुमारी झाँक्री सहरी विकास मन्त्रालय विरुद्ध डाको थडेर
अब 10 दिन बाँकी छ हो, एकदम 10 दिन छ नि, 10 दिन। अब 10 दिनभित्र त्यो 13 अरब रुपियाँ पैसा सर्लक्कै खाइसक्छन्, अहिले पनि खाँदैछन्। यतिखेर हामीले गफ गर्दै गर्दा, तपाईँले भिडियो हाल्दै गर्दा, भिडियो सुन्दै गर्दा दामको कारोबार भइरहेको छ।
करोड करोडको काम।
टु बी कन्टिन्यू। 25 गतेभित्र झन्डै 1.25 खरब रुपियाँ पैसा कोलेनिकाबाट पुँजीगत खर्च बाहिरिँदैछ। त्यो पैसा बाँडिँदाखेरि 10% कमिसनको पैसा खर्लक्का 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 झर्दैछ झर्दैछ। यो मलाई आरोप मैले यी सरकारमा बस्न लगाएको, मैले लगाएको होइन, मलाई जानकारी दिए स्रोत भन्छु म। गत वर्ष
कसले दियो स्रोत?
निर्माण व्यवसायी सङ्घ
जसले त्यो पैसा लर विकास।
जसले पैसा दियो त्यसको चेक निकासा भयो, जसले दिएन त्यसको निकासा भएन भन्यो, हो कि होइन? भने हो कि होइन? चैत 26 गते भने हो कि होइन? के असार 26 गते हङ्गामा मच्या हो कि होइन? तर मलाई के पनि थाहा थियो भने तिनीहरूले भन्दै गर्दा तिमीहरू फटा हो, ठुला कुरा गर्छौ, यो माओवादीलाई 10% दिनुभन्दा यो मूल्य सरकार ढलिगयो, अब आउने सरकार हाम्रो पार्टीको, माओवादीलाई खर्च दिनुभन्दा हाम्रो पार्टीलाई दिँदा ठिक छ नि त, 15 दिन कुर्दियो भने के फरक पर्छ, बैङ्कमा मेरो डिपी के चेक आएन त्यसकारण अर्को महिना तिरौँला भनेर थोरै पैसा हर्दन राखेर तिर्दैन के गाह्रो पो र, होइन? हर्दन भएर अर्को पैसा त आफ्नो पार्टीले छुट डिस्काउन्ट दिइहाल्छ नि। डिस्काउन्ट खाना निम्ति पैसा तिरेर चेक नल्या, जसको लिलाम हुनेवाला थियो, जसको फर्ममा अप्ठ्यारो पर्नेवाला थियो, जसको बैङ्कको लोनमा अप्ठ्यारो पर्नेवाला थियो, तिनीहरूले ऋण खोजेर, जसले ऋण खोजेर बाहिरबाट पैसा पत्याउँदैन थियो, तिनीहरूले 10% तिरेरै चेक लिए।
भटाभट लिए।
बाहिर ऋण पाउने, भोलि आफ्नो सरकार आए पछाडि कम दिए हुने होइन, अब बैङ्कमा समस्या नपर्ने, हेरले पैसा नदिया हो अनि चेकबाट भुक्तानी नल्यायो। दसैँमा खड्गप्रसाद गिरीले आउने बित्तिकै रिपो उठाएर ठेदारको 40-60 अरब निकासा गरिदिया हो। त्यो हामीलाई छर्लङ्ग देखाएको छ। औ त्यो दिन रासोपा चारजना किन कुरेर बस्या? प्रचण्डले कति भाग दियो सोध्नुपर्छ कि पर्दैन? सोध्नुपर्छ कि पर्दैन? हामीले सधैँ मान्छे पठाएको हाम्रो मान्छे बिग्रिन्छ भन्दा के खबरदार गर्नु पर्दैन? त्यही भएर बेला बेला भन्छु नि, रासोपा भनेको हाम्रो हुर्केकी छोरी हो। लफङ्गाहरूसँग सँगै बसे हामीलाई सही भएन, त्यसकारण छोरी कुटिया हो, हामीले छोरीलाई गाली गरे हो, हामीले अरू केही पनि गरे होइन, छोरीको मायाले गाली गरे हो हामीले।
अब खैर यो प्रसङ्ग त भयो। अब एमाले भित्रको प्रसङ्ग, विद्या भण्डारी चाहिँ अब नेतृत्वमा आउने रे। ओलीलाई ड्यासिङ हिजो एउटै कार्यक्रममा ड्यासिङ दिनुभयो,
हो
म अब क्रियाशील सदस्यता बने मैले भन्नु।
नेकपा एमालेमा आएको अब यो कबिलाको पहेँडा पलाएको जस्तो नेकपा एमालेको पहेँडा पलाएको। हेर्नुहोस्
कसरी कसरी पखेटा पलायो एमाले?
कस्तो कुरो गरे। एमालेमा अहिले 5 ध्रुवीय कार्यक्रमहरू छन्। हेर्नुहोस्, एउटा ओलीले दबेटेकाहरू, अर्को कम्युनिस्ट एक हुनुपर्नेहरू, अर्को ओली झन्झन पालो नआउनेहरू, अर्को ओलीले उत्तराधिकारी नतौद्या हुनाले उत्तराधिकारी हुन पाइँदैन कि भनेर टेन्सन बोकेर बसेकाहरू, यी सबै मान्छेहरूबाट अनि यिनीहरूको संरक्षणको निम्ति भनेर त्यो एउटा होइन त्यो नाम मात्रको के गजुर गजुर भन्छ कि मैले मन्दिरको गजुर भनेर संज्ञा दिएको छु। गजुरको कसले दर्शन गर्नु, गजुरले के काम गर्छ, मन्दिर त राम्रो देखिन्छ, गजुरको महत्त्व छ होइन, त गजुर राखौँ भनेर हिँड्या हुन्। तल मूर्ति छैन भने गजुर जति राम्रो भए पनि को छिर्छ? अनि विद्या भण्डारी गजुर त हो नि, मूर्ति हो र? मूर्ति हो, गजुर त हो नि होइन।
होइन गजुर।
त्यो छत्र छायामा आउन पाइन्छ भनेर यी अरूले उचालिदिए होइन।
तर भनेका के छन् भने जनताको बहुदलीय जनवाद लेख्ने, हिजो जन्म जयन्ती पनि थियो मदन भण्डारीको, जनताको बहुदलीय जनवाद श्रीमानको, त्यसको कारण अब पालो श्रीमतीको।
सर्वाधिक बढी धोका दिने त्यही हो। त्यसबाट आश गर्छ भने त्योभन्दा मूर्ख को होला? आफू स्वयं राष्ट्रपति हुँदा आफूले जे भन्यो त्यही मान्ने, त्यो पर्दैन भन्ने पछाडि चुप लाग्ने। ओली प्रधानमन्त्री हुँदा, आफू राष्ट्रपति हुँदा पतिको बारेमा भवितव्य हो कि कर्तव्य हो? यतिसम्म पनि जनतालाई कर्तव्य भए नि अथवा भवितव्य भए नि उनी अब फर्केर आउने होइनन्, उनका विचार छन्, त्यो हामी उनको विचारलाई लागू गरेर भने पनि हामी चाहिँ हाम्रो पति मरे पनि पतिका विचार जिम्दो राख्छौँ भनेर कुनै दिन त्यो मान्छेले बोल्या थाहा छ? थाहा छ? आज मदनजीले भन्नुभएको थियो भनेर छिरेर त्यहाँ त्यो मान्छेले पतिलाई धोका दिने नै उयो हो, शक्तिमा पुगे होइन।
भनेपछि तपाईँ ओलीको पक्षमा?
म अगाडि देखेर भन्ने हो भने ओलीको पक्ष न, मलाई ओली मेरो ओली ढल्ला मैले रुनु पर्दैन, विद्या आउँदा एमाले राम्रो भयो भनेदेखि मलाई चित्त बुझ्दैन, मलाई चित्त बुझ्दैन होइन।
तर अब विद्याको खुलेर विरोध गर्नुभयो नि तपाईँ, खुलेर विरोध गर्दा तपाईँ ओलीको पक्षमा हुनु।
एकदम विद्या भन्दा हो। ल ओली, ल अहिले म ओलीको पक्षमा। यो देशमा 8 वर्षको राष्ट्रपति को,
विद्या भण्डारी,
अनि 49 महिना राष्ट्रपति र प्रधानमन्त्री एउटै व्यक्तिले चलाएको कसले?
विद्या भण्डारीले
खड्गप्रसाद गिरीले। त्यो त सही गर्नु लागेको डेमो। 12 बजे ए भाइ नसुतै म 12 बजे आउँछु, सही गर्नुपर्छ। भाइ कसले भने?
शेरबहादुर देउवाले त्यति बेला भनेको थियो, अब राष्ट्रपतिलाई राति सुत्न समेत दिएन यो प्रधानमन्त्रीले भन्यो।
यो कसले भने? अर्को अदालतले सदनमा विकल्प छन्जेलसम्म सदन बहिष्कार गर्न पाइँदैन, यो संविधानको मूल मर्म हो। अदालतको नजिर छ। पहिलोचोटि विघटन गरेको दोस्रो पटक गर्न जाँदा दोहोऱ्याएर फेरि ओलीले भन्ने बित्तिकै धस्काइहाले होइन। ओलीले लिएर गएको चाहिँ संसद विघटन अदालतको नजिर हुँदाखेरि पनि धस्काउने, प्रधानमन्त्रीले भने पछाडि मान्नुपर्छ भन्ने, अनि देउवाले नागरिकता बोकेर जाँदाखेरि नागरिकतामा चाहिँ सही नगर्ने, अनि त्यो सही नगर कसले भने? खड्गगिरीले भने। खड्गगिरीले नगर भने पछाडि नगर्ने, गर भने गर्ने, शपथ खाँदाखेरि भन भन्दा त्यो पर्दैन भन्ने, हिही गरेर टार्ने। कुन चाहिँ ठाउँमा देख्नुभयो? दाजु मलाई एकदम बग्गीमा चढेर हिँड्न मन लाग्छ, गाउँले छोराले जम्मै सराबी छन्, महारानी जस्तो हुनु पर्यो भने पछाडि ल महारानी बनाइदियो, बग्गीमा चढाएर कुडाएर ल्याइदियो बानेश्वरसम्म, गाडी जम्मै बन्द गरिदियो, जनताले व्यापक विरोध गरे। भोलिपल्ट आए पछाडि हामीले त्यसो गर्नु हुँदैन थियो, मैले भने होइन, राष्ट्रपतिको सवारी छ भनेर व्यवस्थापनले गर्यो होइन। अब मैले यताउति के व्यवस्था गरेको छ त्यही अनुसार जान्थ्यो, म जनतालाई दुःख दिने पक्षमा छैन भनेर त्यसका मुखा ठाडो जाकिया भयो हुन्थ्यो नि।
जुन कुरा रामचन्द्र पौडेलले भने, जुन कुरा अहिलेको राष्ट्रपतिले त भने,
सुन, त्यो त चेतेर भने नि, अभागी परेपछि चेत्छ, भाग्यमानी देखेर चेत्छ भने त पहिला देखेर भने नि उसले नि, पाएसम्म त ऊ चाहिँ किन खाँदैन थियो र होइन। अनि अर्को त्यसो भने पछाडि उनलाई जब मिडियामा जवाफ दिन गयो के भनिन्थ्यो थाहा छ? सम्मानमा बसेका मान्छेलाई सम्मान त दिनु परिहाल्छ नि, त्यो त स्वाभाविक कुरो हो नि त भनेर जवाफ दिए। भने पछाडि त्यो कति कठोर छ त्यो, मदन भण्डारी सुहानी सम्मान चाहिने बगीमा, अनि त्यो राष्ट्रपति कसले दिया, कसले
जुन मदन भण्डारी साइकलमा हिँडेर देश बनाउँछु भन्ने,
देश बनाउँछु भनेर हिँडेका छन्। अनि यस्तो धोकेबाज मदन भण्डारीको उल्लेख जाने एक, दोस्रो, तेस्रो। त्यही भएर मैले के भने यो त्यति बेलाको प्रधानमन्त्री राष्ट्रपति एक्लै राष्ट्रपति पनि प्रधानमन्त्री पनि चलाएको व्यक्ति यो देशमा कोही छ भने खड्ग प्रसाद गिरी हो, जसले 49 महिना राष्ट्रपति र प्रधानमन्त्री दुवै चलायो। उसले जे भन्यो त्यही गरे त हो नि। अनि ओलीले आफूले लिएर गएर राखिदिए मान्छे होइन त्यो। माधव नेपाल लाने भन्दाखेरि नाइ भने होइन, नाइ भने होइन। किन माधव नेपालले ओलीले भने टेर्दैन, ओलीले भने टेर्ने को? मदन भण्डारीकी श्रीमती होइन, लिएर गएको होइन।
मदन श्रीमती।
अनि त्यसमाथि अब अरू काहीँ केही परेन अहिले। त्यसो भए अब सुन्नुहोस्,
अब त्यसमा के हो त, यी कुरा त बुझ्यो होइन, ठ्याक्कै ट्याक्टिक्स के एमालेमा ओलीको ट्याक्टिक्स के हो?
नेकपा एमालेलाई ओह्रालो लाग्ने ठाउँ हो त्यो। ओली र विद्याको विकल्पमा नयाँ मान्छे निकाले भए हुन्थ्यो, त्यसले ऊर्जा दिन्थ्यो होइन।
त्यो त अब भीमरावल बनिहाल्छ नि त्यसमा।
अनि अरू उत्तराधिकारले भीमराव बनाए पछाडि बुढो लिएर आएर बुढो गोरुबाट 70 वर्षको केटी लिएर आएर बिहे गरेर छोरो जन्माउँछु भनेर चाहिँ आँट्नु हुँदैन क्या मान्छेले। रसोला सुकिया मान्छे लिएर आएर छोरो जन्माइन्छ
35-40 वर्षकै भएसम्म हो यसले अन्तिम बेत भयो भने पाउँछ भन्ने हो त्यो।
होइन। कम्तीमा अन्डकोशमा अन्डा त पैदा हुनु पर्ला नि त। वाहियात मान्छेहरूले लिएर आएर त्यो होइन, गरोस् या नगरोस् एमाले मतलब छैन के मलाई, कहाँबाट हुन्छ भने।
होइन, रूपान्तरण हुँदैन र भने विद्या भण्डारी एमालेको अध्यक्ष भएर
यहाँ सुन्नुहोस्, झन् भद्रगोल हुन्छ, म भनिदिन्छु, मैले देखेँ भद्रगोल।
ओली ठिक कि विद्या ठिक त एमालेमा त्यसो भए?
यहाँ सुन्नुहोस्, ओलीले एमाले सखाप बनायो, ओलीले अहिले एमाले भन्नलाई एमालेलाई लाज हुने ठाउँमा पुऱ्यायो होइन। ओलीलाई हिजो ओली बा भन्ने मान्छेहरू ओली चोर भन्न थाले। ओलीलाई गाली गरे शब्द मैले गाली गर्न पाएँ भने पनि कति मान्छेले ओलीलाई गाली गरेर सुने पछाडि म हाई हाई हुन्छु हो भने पछाडि ओली त्यति पतित भइसक्यो। ओलीको कारणले गर्दाखेरि जेनुन एमालेलाई एमाले भन्न लाज भयो, भन्न लाज भयो।
एमाले हुँ भनेर हिँड्न लाग्छ।
अनि ओलीका गतिविधिका कारणले गर्दाखेरि एमाले छोडेर बाहिरिने मान्छेहरूको लहर गति नै छ अहिले। काङ्ग्रेस र एमालेबाट हिजोको जिम्मेवार पदमा काङ्ग्रेस र एमालेलाई छोड्नेहरूको लहर देशव्यापी रूपमा व्यापक छ होइन। एमालेमा अब सम्भवतः नफर्किने गरी बाहिर निस्किँदैछ मान्छेहरू, त्यो एउटा। अनि अब एमाले संरक्षण गर्नलाई अलिकति भए नि सङ्गठनलाई फेरि मजबुत गर्न सकिन्छ कि भनेर एमालेको ओली इतर समूहले के सोच बनायो भनेदेखि अब एमालेको सङ्गठनलाई फेरि पुरानो अवस्थामा फर्काउनलाई माधव नेपाललाई पनि एमालेमा फर्काउनु पर्यो, ललिता नेपाल, भीम रावल फर्काउनु पर्यो होइन, साध्यबहादुरहरू यिनीहरू बाहिर बसेकाहरू यिनीलाई पनि फर्काएर ल्याउनु पर्यो होइन। त्यसपछि गएर नेकपा एमालेभित्र कम्युनिस्ट एलायन्स बनाउँदाखेरि सिपीहरू, राधाकृष्णहरू हिजो त एमालेका हुन् नि त, हस्ती हुन् तिनीले बनाएको पार्टी न हो होइन। झलनाथहरू यिनीहरूलाई भित्र्याउन एकै ठाउँ लिएर आउन सक्ने ठाउँ पुग्नु पर्यो।
इभन वामदेवलाई पनि।
आवश्यक पर्यो भने बिचल्ली छ, बिचरा बास बस्ने ठाउँ छैन, छानुचुइया छ, छानुचुइया घरमा बसिया छ, बर्खा यस्तो छ, त्यसको नि बिजोग भयो, त्यसलाई नि रक्षा गरौँ भनेर नानीबाउ दालको पनि माया लागिरहेछ होइन। त्यसलाई पनि कम्युनिस्ट एलायन्स भने पछाडि त ऊ पनि सुरक्षित भयो नि त होइन। केटाकेटी थेग्नुभन्दा जिम्मा लगाइदिए पछाडि पाल्ने मान्छे कहाँ जिम्मा लगाइदिन पाइन्छ नि त, त्यो पनि जम्मा गरौँ भनेर एउटा खेमाले विद्यालाई उचाल्यो। अर्को ओलीभित्रको अर्को खेमा पनि छ विद्या उचाल्ने, जस्तो हाम्रो हेप्नी बास्कोटा, अनि पानीट्याङ्की पोखरेल, अनि यो के अरे त्यो आठानी पौडेलहरू,
विष्णु पौडेल।
यी समूह, यो समूह पनि ओलीले उत्तराधिकारी तोक्दैन। ओली पछिको अध्यक्ष होला भनेर पैसा कमाएको कमाइ छन् यिनीहरूले। अब पैसा कमाएर के गर्नु, ओलीले भोलि कसलाई दिने हो कसलाई दिने हो, हो त्यसकारण शङ्कर पोखरेलकै पनि डलमले कुराहरू छ। किनभने अब यो छन्जेल यसले जुगा पनि उम्रिन थालो, कपाल पनि कालो कालो हुन थालो, 20 वर्ष छोड्दिनँ भन्छ, 20 वर्ष म बाँच्दिनँ भन्ने कुरो विष्णु त्यो आठाने पौडेललाई थाहा छ। त्यसकारण फुस्काउनु पर्छ। उत्तराधिकारी उनलाई के गर्ने त भने पछाडि अब आफै जान्छु भने भीमरावल बनाउँछ, पहिला टोपी फुकालौँ होइन, अनि त्यस पछाडि गएर के भन्छ अरे त्यो पन्जाबीहरू लाउने पगेरी गुथौँ, पगेरी गुथौँ, गरिब भए पछाडि पगेरी फुक्लिन्छ, अनिखेर खुल्ला भएर हिँडौँला भन्ने आशले यिनले पनि भित्रभित्रै विद्यालाई उचाले।
पकडी उचाले तब्काहरू धेरै छन् त्यसो भए।
यसरी उचालिया हुन् ऊ अब के त भेजो नभए कि उचालिदिएपछि उचालिहाल्छ नि त। भेजो भएको भए पो म कति वेटको हुँ।
अब रामकुमारी झाँक्रीले आज अब माधव नेपालको विषयलाई लिएर अब मरेको सिनो बोकेर हिँड्न सकिँदैन भनेर रामकुमार
कसले अब फेरि गएर अनिखेर बाउले गाला फुट्ने गरी हिर्काउँदैन रे, मेरो बहन ठाउँ छैन, तलब खान पाइनँ भनेको थिइनँ, बालकटा गएर बस्नु नि त भने होइन आमालाई, बाउले बिर्सिया छैन नि त त्यसो भने, नत्र तिजा लिन जाँदैन थियो।
भयो। हिजो माधव नेपालको हात समातेर पार्टी फुटाएको होइन रामकुमार झाँक्री।
हो तानर लिएर गएको, मन्त्री खानलाई लिएर गएको, मलाई थाहा छ, मैले किताब चेन्ज नदिए हो,
अब आज रामकुमारी झाँक्रीले किन माधव नेपाललाई चाहिँ त्यस्तो अब के भन्ने, अब शब्द पनि कसरी मरेको सिनोसँग कम्पेयर गरेन उनले।
उपाय छैन त के गर्नु। त्यही भएर उग्र महत्वाकांक्षा भएका मान्छेहरू राष्ट्रका लागि घातक हुन्छन्। रामकुमारी झाँक्री भन्नुहोस्, मटन थापा भन्नुहोस्, बतासे भट्टराई भन्नुहोस्, घनश्याम भूषाल भन्नुहोस्, होइन, अनि त्यस पछाडि गएर यो सोडियम वाग्ले भन्नुहोस्, होइन, अनि यो रवि लामिछाने नै भन्नुहोस्, उग्र महत्वाकांक्षा भएका मान्छेहरूले जथाभावी जे पाए त्यही गर्दै हिँड्छन्। यिनीहरूबाट दीर्घकालीन सोच हुँदैन। यिनीहरूले मौका पाए कि चौका हानिहाल्छन् यिनीहरूले,
सर्ट हान्छन्, बिग सर्ट।
यी बिग सर्ट हान्छन् यिनीहरू। यिनीहरूले बरु शेरचन्द ओली तिनटाले राष्ट्रघात हुने बेला भने यिनीहरूको अम्लो काम छ, राजीनामा दिएर बाहिर निस्किन्छन्। यिनलाई त ग्यारेन्टी बनाउँदै त निधारले लिएर जान्छन् यी। मैले अहिले नाम ल्याए मान्छे, त्यो झाँक्री, यो मटन थापा, यो सोडियम वाले, त्यो रवि लामिछाने, अनि त्यो के अरे घनश्याम भूषाल, त्यो बतासे भट्टराई, यी त्यति घातक छन्, राष्ट्रघाती छन्। तैँले लोन्डुपेमा त यी जस्ता उपयुक्त पात्रै हुँदैन अरू।
लेन्डुपीका उदाहरणहरू।
लोन्डुपेलाई माफ गर्छन् यिनीहरूले, यिनीहरूसँग त्यो क्षमता छ। हामीले देखाएको छौँ नि त, ऐनामा पढेका छौँ नि त। यो उग्र महत्वाकांक्षा भएका मान्छेहरू।
हस्, समय दिनुभयो, समसामयिक विषयमा कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
छुट्छौँ, नमस्कार।